चाहिँ खच्छ क्या, यस्तो यस्तो क्लिङ्कर लिन आउँछ खतरा खतरा गाडी चकचके पुरै। स्वर्ग स्वर्ग, हामी स्वर्गमा छौँ। सही हो। यो जसलाई पनि फेरि आफ्नो ठाउँ रमाइलो लाग्ने हो। मलाई चाहिँ आफ्नो पाल्पा भएर मलाई चाहिँ पाल्पा चाहिँ बबाल लाग्छ क्या। ए यहाँको गेट त भड्काइदिएछ त पुरै यार, यस्तो दामी गेट थियो यार। आमामा कति लिएर आएको छ यसले माल। आमामा खतरा मिसिनै छिर्ने बनाइसकेको छ क्या भित्र त यार। दामी। ओ सही हो सही हो। ओइ ओइ ओइ। Okay, all hello YouTube, welcome back to another vlog. Guys, सन्चै राम्रो हुन्छ होला, म सन्चै राम्रो छ। न्यु डे न्यु भ्लग। त म बुटवल जानु लागेको, चार्ज गर्ने भुलिएछ। ल बाटोमा सानोतिनो क्लिपहरू खिच्छु। त्यही हो गाइस, अब आज चाहिँ मोटो भ्लग देख्न पाइन्छ नि त मेरो च्यानलमा। ल सिधै अब बाइकमा भेटौँला नि त। Let's go guys. ल है त म हिँड्यो, तर मेरो चाहिँ पछाडिको ब्रेक छैन क्या आज। मेरो पछाडिको ब्रेक छैन, म आनन्दले गियरमा हिँडिदिने आज, सर गियरमा जाने हो। आज मलाई 3 घन्टा लाग्न सक्छ बुटवल पुग्न, किन भन्दाखेरि मेरो अब पछाडिको मेन पछाडिको त मेरो थोक्को ब्रेकै छैन होइन, अगाडिको ब्रेकले मात्र हिँड्ने हो म। त्यही भएर गाइज आज चाहिँ म बिस्तारै बिस्तारै अब हिँड्यो। पानी पर्ला पर्ला जस्तो त मौसम त दामी छ, यतिमा यस्तो भयो भने त रमाइलो हुन्छ क्या, शीतल पनि हुन्छ, धुलो पनि उड्दैन, यस्तो आनन्द हुन्थ्यो। पानी पऱ्यो भने चाहिँ मलाई झ्याउ हुन्छ। त्यही है गाइज, अब हिँड्यो। अब बुटवलसम्म कतिको गर्मी छ कुनै बुटवलमा। Let's see, आज चाहिँ यातायाततिर काम छ, यातायातमा दह्रो काम छ मेरो आज। आज यातायातमा दह्रो हुन्छ जस्तो भयो त गाइज। मेरो खासै ब्याट्री पनि आज कस्तो चार्ज गर्ने भुल्दैछु कि मैले। थोरै थोरै क्लिप देखाउँछु अनि उहीँ भेटौँला नि त। ल है त, इन्जोय the road भन्नुपर्छ गाइज। अलिअलि म बिच बिच गएर यति यति क्लिप खिच्छु है त। ल पिस। ओके गाइज, म सर चाहिँ खच्छ क्या, यस्तो यस्तो क्लिङ्कर लिन आउँछ खतरा खतरा गाडी चकचके पुरै। हामी आज त झन् म ठ्याक्क पानी परेछ, फेरि म धुलो खाएको छैन क्या, नत्र भने म नतिरी नै हुन्थेँ। सही हो सही हो। कति धेरै आइरहेछ हौ गाडीहरू, ब्रेक छैन उता मेरो, यस्तो टाढाबाट जानुभयो। सही हो। म त सरदेवा कटिसकेँ सिजी ठ्याक्कै, अब म चाहिँ दमक आउन लागिसकेँ। यो दमकको जङ्गल भन्छ। ल त गाइस, यस्तै त जिन्दगी चलिरहेको छ होइन। ल यहाँ त यस्तो दामी बनाइदिएछ त यार, कस्तो थियो यहाँ। देउराली पनि आइपुग्यो है। अब देउरालीबाट चाहिँ थोरै पिच छ क्या, हार्सोकसम्म अलिकति पिच छ, हार्सोक नपुग्दासम्म है। त्यसपछि चाहिँ अब मेरो पिच्ची रोडै अन रोडै सुरु हुन्छ। पानी त हिजो यतातिर मिठो परेको रहेछ यार, चिसै छ पुरै उहरू। फेरि लङ कपडा ल्याइएन, जाडो हुन्छ कि क्या हौ बटौलीमा। लट हाल्नु पर्ने रहेछ, जाडो हुन्छ जस्तो लाग्छ। लडेको छ, चिसो चिसो छ यार। ओके अलराइट गाइस, हार्सोक आइपुग्यो है। यो सिजन देखेको चाहिँ कुदाउने मन लाग्छ, तर मेरो ब्रेक छैन गाइस। म चाहिँ त्यो बिस्तारै बिस्तारै जान्छु है त। यस्तो टर्निङमा गाह्रो छ कि मलाई। ए जय जय विश्वकर्मा बाबा, मेरो आज रक्षा गर्नु होला। रुख त काट्दैछ यार, घर बनाउनु लागेको छ यहाँ आउँदै। यहाँदेखि त भैरवस्थान जान्छ क्या, हाम्रो घरतिर आउँछ चाहिँ यहाँदेखि चढ्ने सिँढी छ, त्यो सिँढी हुँदै पनि भैरवस्थान गइन्छ, उताबाट नै आउँछ। मेन उता भयो, यताबाट पनि जान्छ है त्यो भैरवस्थान।
त्यस्तो नगरौँ न यार, एम्बुलेन्स बाबा त्यस्तो नगरौँ न यार, झ्याप्प ब्रेक नलाउँ न। एम्बुलेन्सलाई जान दिउँ होइन, के टप दिने होइन, बिचरा अब घुमे होला होइन, हतारमै होला, तर जान दिएँ मैले एम्बुलेन्सलाई। ल भैरवस्थान पनि आइयो, यही भैरवस्थान मन्दिर हाम्रो पाल्पा जिल्लाको यस्तो खतरा हो, फेमस। जय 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 भैरव भगवती। म त तानसेन बतासेनिर आइपुग्यो। आमा यहाँ चाहिँ पुरै त डढेलो लागेको रहेछ यार। अहिले त योपालि त के हो, जताततै आगो लागि भएर रहेछ क्या। यस्तो दामी देखेको छ है, पानी परेर टक्क पानी परेको होइन, बल्ल यस्तो दामी पहाडको देख्न पाइयो क्या। चट्ट घाम लाग्यो भने यस्तो दामी देखिन्छ क्या त, तर यस्तो हिमालहरू बबाल। हाम्रो तानसेन हो नि त जे भए पनि पाल्पा। त्यसै रमाइलो छ गाइस, बबाल छ बबाल। पाल्पा बस्नेहरूलाई त म्यान यो त स्वर्ग, स्वर्ग, हामी स्वर्गमा छौँ। सही हो, यो जसलाई पनि फेरि आफ्नो ठाउँ रमाइलो लाग्ने हो। मलाई चाहिँ आफ्नो पाल्पा भएर मलाई चाहिँ पाल्पा चाहिँ बबाल लाग्छ क्या। अहिले चाहिँ बतास डाँडा अब म चाहिँ धेरै भनेको 5 मिनट पनि लाग्दैन अब म चाहिँ बसबाट पुग्नलाई तानसेन। यसलाई चाहिँ बतासे डाँडा भन्छ है। ल ल ल, यो पनि अब फेमस भइसकेको छ क्या आजभोलि पुरा सबै ठाउँ पुरै होटेलहरू क्याफेहरू यस्तो दामी देख्न पाइन्छ यहाँ, मजाले चिल गर्न पाइन्छ क्या। जो कोही पनि आएर बाहिर आएर चट्ट होइन यहाँ बसेर ट्याक्क क्याफेहरू छ, रेस्टुरेन्ट छ, ट्याक्क बस्ने बिहान ट्याक्क होइन घाम लागेको सर सनराइजसँगै हिमाल यस्तो बवाल देखिन्छ गाइस, बवाल। आउनु होला यस्तो। यहाँदेखि रानीमहल पनि हाम्रो नजिक छ, धेरै टाढा छैन है। रानीमहल जानुहुन्छ भने पनि रानीमहल पनि बवाल यस्तो दामी छ, झन् नाइट क्याम्पिङै बस्नको लागि चाहिँ बवाल हुन्छ रानीमहल चाहिँ। र त्यही हो गाइस, त्यही भन्दै अब म चाहिँ बतासेमा आइपुगेँ। अबको म चाहिँ 1 घन्टामा चाहिँ सायद म बुटवल पुग्छु होला, किनभने मेरो ब्रेक छैन क्या, नत्र त म यतिखेर कुदेर जाने हो। त्यो म अहिले सोलो हिँडिरहेको छु, पछाडिको ब्रेकै छैन, अगाडिको फ्रन्ट ब्रेकले मात्र म हिँडिरहेको छु। म फेरि सर्टकट हिँड्छु जहिले पनि यो बाटो, बजार हुँदै चट्ट जाने हो क्या। ल यता गाइस आइयो तानसेन बजार, यो हाम्रो तानसेन बजार। अझै बजार खुलेको छैन क्या हो, बन्द बन्द छ जताततै लडेको छ। यहाँ टुरिस्ट पनि देख्न पाइन्छ, पुरा टुरिस्टले पुरा दिइरहेछ। बुढाले पैसा पायो त यार, त्यस पाल्पा पनि आउँछ है टुरिस्टहरू। दामी दामी दामी। ओहो ओहो, ल ल ल ल ल ल ल ल। ए यहाँको गेट त भड्काइदिएछ त पुरै यार, यस्तो दामी गेट थियो यार। कोही छैन होला के अरे। कस्तो ढिलो, बवालै हिलो भयो त्यहाँ त यार। दामी मन्दिर त दामी बनाएको छ है। यही हो दरबार, पाल्पा दरबार पनि यहाँनिर भित्र यस्तो दामी सङ्ग्रहालय छ, यो पनि घुम्न पाइन्छ मजाले। अहिले त रेनोभेट गर्दै रहेछ क्या यहाँ कस्तो थियो, सही हो, राम्रो बनाउनु लागेको छ। ल यो पाल्पा तानसेन पनि त्यो डेभलप हुँदो रहेछ त गाइस, सही हो। त्यो यहाँ ब्याङ्कमा काम थियो, यसलाई फोन गर्नु पऱ्यो यार, क्यामेरा किन्ने हो कि होइन र। एक लड यहाँ टक्क रोकिदिउँ, यहाँनिर यति काम छ है त। ओके घाँस, ओके ओके, बसपार्क पनि आइपुग्यो है। यही हाम्रो पाल्पा बसपार्क। पानी पर्नु लाग्छ यार, मलाई त झ्याउ हुन्छ क्या हौ, हिजोलाई जस्तो छ त हौ पानी चाहिँ। यही हाम्रो पाल्पा बसपार्क ठिक्क छ, पानीले ल्याङ होला जस्तो छ गाइस। जुनबारी के हाल छ, हत पानी पऱ्यो भने त ल्याङ हुन्छ त यार, बसिदिनु पर्छ म।
कोही छ भने साइड दिउँ है, सर्टकट हानिदिनु पर्छ ल। सही हो, सही हो। बाटोहरू कोतानसेन पनि कटियो, अब सबै पिजै पिजो। आज मा यस्तो मलाई ऊर्जा आएको छैन क्या, किनभने मेरो ब्रेक छैन क्या यार। ब्रेक भएको भए म यस्तो बवाल चलाउँथेँ बाइक। अब प्रवास पनि आइयो है, आम्मा कस्तो खतरा छ त बस त बाघवाला। प्रवास आइयो है त। अब यहाँनिर हाम्रो एउटा ठुलो मेडिकल छ क्या प्रवासमा, लुम्बिनी मेडिकल कलेज एन्ड के हो यो, त्यही हो यहाँ छ होइन। दामी हुन्छ यहाँ हस्पिटलहरू। यहाँ चाहिँ यस्तो मलाई यो यहाँको दामी लाग्ने भनेको यो आँपको रुखहरू यस्तो बवाल क्या, दामी दामी मनपर्छ क्या यस्तो बवाल। हो आज मेरो ब्रेक नभएको त सबले उछिनिरहेको हुन्छ मलाई साथीहरूले। केही छैन, म फेरि आज दिन्छु सबलाई उछिन्न, जहाँ कुमुरो हो क्या। के नि पहिला आफ्नो ज्यान प्यारो होइन, ज्यान छ त माने जित्दै हालिन्छ नि। पहिले यहाँ बनोस् न, बुटोलबाट आउँदाखेरि रन्का रन्का हानिन्छ नि त, रन्का गाई। हो यो पनि पिचुन तानेर रहेछ क्या, यतातिर एक पार्ट भइसकेको छ, अब यतातिरको पार्ट चाहिँ हुन बाँकी रहेछ। यहाँ चिप्चुर गिराइरहेको छ क्या। दामी हो, डेभलप त भइरहेछ तर लास्ट स्लो मोसनमा भन्छ क्या नेपालको डेभलप। त्यही हो, यसलाई चाहिँ बाँसबारी भन्छ, it's call Bansbari. बाँसबारी यस्तो दामी छ क्या बवाल। आमामा कति लिएर आएको छ यसले माल, आमामा के पाइ नेपाली केरा भनेको यही हो क्या। धुलो अहो हत्तेरिका लु म आउला है साथीहरू, कस्तो दामी गरेछ। हल्का त खनिसकेको छ दामी छु, यही हो निस्किने, बबाले बनाइसकेको छ त, निस्किने छिर्ने बनाइसकेको छ क्या भित्र त यार, दामी। ओ सही हो सही हो सही हो, म्याच झ्याक्ने। अबको आउने बर्खामा त हिँडिन्छ क्या हो। जे होस् चाइनाले चाहिँ गरेछ है काम, गर्नु पर्यो नि। सही हो दामी। बर्खामा हुन्छ क्या यो बाटो खतरा, बर्खामा बनाउनु पर्छ। ल गाइज अब म आइपुग्न लागिसकेँ है, अब सिधै अब आइपुग्न लागिसकेँ। त्यो यहाँ त जाम छ है क्या, के गर्ने रोक्ने हो? ए हो बन्द रहेछ यहाँ मिसिन त, मिसिनै छिराउनु लाग्छ त यार यिनीहरूले त। आमा हरेक ठुलो भइसकेको छ त। वाउ मिसिनै छिर्न लागेको त भित्र त। यिनीहरूलाई मास्टर त यार खतरा छ त। सही हो सही हो। ओइ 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 माथि है माथि। कहाँ हो यो कारवाला यार, के भयो बिचराको?
बाइक उता मुनि छ। यहाँ पनि कति, ओहो, बहुत मिटर गइसकेको छ है हामी। पाटेसेना रे यो त, आमा, यहाँ पनि गइसकेको रहेछ। त्यो अलिकति अलिकति त खन्न त खन्या रहेछ है, जाने गइसकेको रहेछ। लगभग 50 मिटर जति भित्र चाहिँ गइसकेको रहेछ क्या। ऊ पनि यो, ओहो, यो मजदुरहरू जाँदैछन् टक्क गाडीमा होइन नि त, स्कर्पियोमा। आमामा, यो यहाँ त झन् कति भइसक्यो। जय सिद्ध बाबा कि हामीलाई रक्षा गर्नु होला। ल है त गाइज, अब आइपुग्यो। अब बुटोल जम्मा 3 किलोमिटर हो। ल है त गाइज, आइपुग्यो बुटौली। यो बुटौली बजार। अब मेरो एकछिन यहाँ काम छ, अब मेरो बाबाले काम छ बुटौलीमा। अब के अरे यातायात कार्यालय जानु छ, अनि त्यही गएर भेटौँला त सिधै। मेरो अब क्यामेराको ब्याट्री पनि खासै छैन क्या, त्यही भएर ल बुटोलमा चाहिँ आइपुग्यो। बुटोल टेक्यो, गर्मी गर्मी रहेछ बुटोल अझै पनि। अब मोटेलाई फोन गर्नु पऱ्यो होइन, टक्क लाएर सबै तरिका आयो।